ल आज हामी यो श्रमदान गर्ने स्थलबाट मुभ भएर तल रेलवेको यो ठकुरी पुलमा आइपुगेको छौँ। हाम्रो समीरजीको भेना, उहाँको पर्सनल नाम चाहिँ आफै भनिदिनुहोस् त।
म भक्त तामाङ, धरान 10 देखि म।
भक्त तामाङ हुनुहुन्छ है। हजुर, धरान 10 हुनुहुन्छ है। र यसरी चाहिँ हामी अलिकति खाजा खाने क्रममा छौँ र एकजना हाम्रो सरलाई पनि पर्खिरहेको अवस्था छ यहाँनिर। यहाँ 5 मिनटमा आउँछु भन्नुभएको र यहाँ यसो खाजा खाएर जाउँ भन्ने सल्लाह भएर चाहिँ एकछिन बसिरहेका छौँ। ल यसरी यो सम्पूर्ण तपाईँले जुन देखिरहनु भएको छ बाइक स्कुटीहरू, यो सबै श्रमदानको लागि नै हो। किनभने अरू बार यस्तो हुन्छ, अरू बेला यस्तो फ्रिक्वेन्टली चाहिँ यसरी श्रमदानमा यसरी स्कुटी बाइकहरू चल्दैन यो रोडमा। हामी चाहिँ अलिकति खाजा खाएर, यो अन्यथा नसोच्नु होला, यो एक्सट्रिम हो है। एक्सट्रिम चाहिँ अलिकति अब काम गर्दाखेरि एनर्जीको लागि हामीले खाँदैछौँ। ल हाम्रो सर पनि अब आइपुग्न आँट्नु भयो भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। ल यस्तो छ है आज। र अहिले म यो ठकुरी पुलमा आइपुगेको छु र यहाँबाट हामी अब श्रमदान स्थलतर्फ जानको लागि लगभग 10 मिनटमा पुगिन्छ भन्ने छ। र एकछिन हामी यहाँ खाजा खान रोकिरहेछौँ र एकजना साथीलाई पर्खिरहेछौँ। उहाँको इन्तजारमा 5 मिनट जति पर्खिनु भन्ने खबर आएकोले उहाँलाई पर्खिरहेछौँ। र यो जति पनि स्कुटी बाइकहरू देख्नु भइरहेछ यो सबै श्रमदान स्थलतर्फ जाने हो। यता गइराख्नु भएको यी उहाँहरू साथीहरू हुनुहुन्छ। हजुर, यसरी चाहिँ श्रमदान स्थलतर्फ जाँदै हुनुहुन्छ र बसहरू पनि जाँदैछन्। र लगभग आज अरू बारको भन्दा अलिक बढी श्रमदाताहरू चाहिँ यहाँबाट गइरहेको हामीले अवलोकन गरिरहेका छौँ। आज हाम्रो दोस्रो पटक, दोस्रो दिन, दोस्रो हप्ताको लागि चाहिँ हाम्रो सर पनि आइपुग्नु भएको छ। म उहाँलाई नै पर्खिरहेको थिएँ, ठ्याक्कै आइपुग्नु भयो हाम्रो सर है। हजुर, सरको दोस्रो हप्ता होइन त यो?
हजुर सर, दोस्रो पटक।
दोस्रो पटक भनौँ न। ल गुड मर्निङ, गुड मर्निङ, तपाईँलाई एकदम स्वागत छ है। तपाईँहरू जस्तो युवा मान्छेहरू आएपछि देश कसो नबन्ला त। अब हामी के अलिकति खाजा खाएर जाउँ कि के गरौँ?
मैले ठ्याक्कै घरमा अलिअलि चेपे कता खाने ठाउँ
ए लिनुभयो? ए होइन, म चाहिँ त्यो यहाँ अहिले उता खाइयो, अब त्यहाँ हाम्रो उमा श्रमदान स्थलमा पनि हुन्छ, उतै खाउँ होला है।
होइन? ठिक छ।
ल ल लागौँ। ल ल अब हामी यहाँ सरलाई पर्खिरहेको थियौँ, उहाँ आइपुग्नु भयो। यहाँबाट हामी ठकुरी खोलाबाट अब श्रमदान स्थलतर्फ लाग्दैछौँ है।
यो सर्दु।
ल यो अहिले हामी सर्दु खोलाको पुलमा आइसकेको छौँ। यो सर्दु बगर हो, बाढीमा ठुलो खोला आउँछ यहाँनिर। र यो पुल बनिकन हामीलाई धरानदेखि चतरा जोड्ने यो मार्गलाई चाहिँ एकदमै सहज बनाएको छ। अब सायद यो मदन भण्डारी राजमार्ग पनि यही बाटो हुँदै नै जान्छ होला होइन सर?
हजुर, यसले पनि जोडिन्छ, तलबाट पनि भन्छ अब।
यो तलबाट पनि जस्ट यो पुल बनिकन चाहिँ धेरै नै सहज भएको छ। नभएदेखि यो पुलले बर्खाको बेलामा धेरै अनि यो के श्रमदानमा जाने गाडी नै रोकिरहेको जस्तो छ। के छ यहाँनिर भिड? अलि अगाडि जाउँ सर। यो के हो, कसैलाई पर्खिन हो या यहाँनिर गाडी बिग्रिएर हो? यो सबै श्रमदान जानको लागि तैनात गाडीहरू यो पुलमा वेटिङमा छ। ल यस्तो छ हजुरहरू, यो श्रमदानको लागि सायद पर्खिरहेको हो या यो एकपल्ट यहाँ बुझौँ। ल एकचोटि बुझौँ न के गर्नुको लागि।
म यहाँ अगाडि
हजुर अगाडि नै है, मान्छे नभए ठाउँ आइ। हजुर किन यो रोकिएको आज? किन रोकिएको
श्रमदान जस्तो लाग्यो मलाई।
हो? श्रमदान त श्रमदानै हो कि किन रोकियो भनेर नि? ए कता जाने? ल यो अलिकति हामीलाई चाहिँ आज खैरी नजिक धरान नजिक आइपुगिसकेका छौँ। यो कता कुन साइडतिर जाने भनेर चाहिँ यहाँ अलिकति है। ल हाम्रो कुन्दन दाई पनि आइसक्नु भएको छ। ल यस्तो छ है हजुरहरू। ल यहाँको माहौल यस्तो छ। यो चाहिँ ठ्याक्कै हामी सर्दु खोलाको पुलमा छौँ हामी।
गाडी अगाडि बढाउन त।
ल अब यहाँदेखि हामी अगाडि नै जाने रहेछौँ।
अरुण दाईको टिम चाहिँ पुरै लागि परेर आइराख्नु भएको छ।
ल यस्तो छ
हर हप्ता हामी लागु पर्छौँ नि हामी त।
हजुर। होइन दुई ठाउँ पाइप तान्ने भन्ने कार्यक्रम रहेछ कि आज, अनि यहाँ त्यही भएर एकछिन वेट।
आउँछ होला भनेको अरूलाई पो फोन गरेर हिँडेको।
ए लु आज दुईतिर गाडी हो यो। ल धमाधम अब गाडीहरू तिन गाडी उता हाम्रो अब खैरेनीतिर जानुपर्छ होला।
तिन गाडी उता गइसक्यो। तिनवटा गाडी गयो क्या हाम्रो गाडी यहाँ राख्नु पऱ्यो।
ल ल ल अब फेरि उता अगाडि पनि गइसक्यो, सबै उतै जाने हो।
सबै उता जाने हो।
ल ल यहाँबाट अब हामी अलिकति एकछिन, ल मेयर साहबको गाडी पनि हाम्रो अगाडि गइसकेको छ। ल अब मेयर साहबको गाडीलाई फलो गर्नु जाउँ सर, अब ल जाउँ। ल यस्तो छ यो एकदम श्रमदान गर्नको लागि चाहिँ जम्मा भएको भिड। यो कुनै भोज भतेरको लागि हामी लामबद्ध रूपमा लागिरहेको छैनौँ। हेर्नुहोस् है यस्तो छ।
अब श्रमदानको लागि यो गाडी गइरहेको छ यहाँबाट। ल शनिबार आज चैत्र 2 गते है, चैत्र 2 गते शनिबार। ल यस्तो छ। यो ड्रेन, यो ड्रेन के पालिकाको बजेटबाट बनेको कि के ओडाले बनाएको?
होइन, वडाले स्वीकृति उहाँ सरबाटै स्वीकृति पाइयो, चिठी सिठी लिएर आएर गरेको
जस पालिकाकै? ए हजुर, हाम्रो ए हजुर यो बन्दैछ। अब यो के ड्रेन मात्रै बनाउने अहिले यो पालि चाहिँ?
सक्यो। ड्रेन मात्रै हजुर। अब यो चाहिँ अब
ए बिस्तारै हुन्छ बजेट। ल अहिले हामी ठ्याक्कै खैरेनी के भन्छ यसलाई?
पटनाली, धरान 17 पटनाली,
पटनाली, धरान 17 पटनालीमा छौँ। यहाँ अहिले हामी श्रमदान जाने स्थलमा अलिकति यहाँनिर जाम जाने स्थलमा यहाँनिर यसरी चाहिँ स्कुटी बाइकहरू लगातार गएर चाहिँ अलिकति टर्निङमा धुलो उडेको हुनाले हामी अलि वेट गरेर बसिरहेछौँ।
उता गएर पऱ्यो।
हजुरको यहाँ लोकलै यहीँकै हजुर?
मेरो घर यही नै हो, मेरो घरै हो।
ए उहाँको घरै यहाँ रहेछ है। ल ठिकै छ।
हाम्रो प्रियङ्का कोइरालाको हजुर।
ए हाम्रो गार्जेन, हाम्रो कलेजको त गार्जेन पो हुनुहुँदो रहेछ त।
हजुर
ए ल खुसी लाग्यो। ल यसरी पानी लाउनु पनि यो होइन, बनाएर जोगाउनु पनि ठुलो कुरा हो नि त।
के गर्ने, आफ्नै एरिया यसो
हजुर गर्नै पर्छ। हस् है, धन्यवाद तपाईँलाई।
हुन्छ।
ल यसरी आज खुसी लाग्यो, हाम्रो गार्जेनलाई पनि बिचबाट अकस्मात भेट्न पाइयो यो पटनालीको यो उमा। ल यसरी चाहिँ यहाँ बसले अलिकति यहाँनिर के भइरहेछ, वेट गरेको होला सायद। होइन उताबाट जाउँ न सर,
होइन ठिक छ,
उल्टो आइयो नि त।
के छ यहाँनिर? ऊ चाहिँ झन्
ए यहाँनिर अलिकति समस्या रहेछ, सानो हुन्छ हजुर।
यो गाडीको चाहिँ ऊ सानो हुन्छ नि त तल, अरू त पहाडका त बडाङ बुडुङ गयो।
ल यो चाहिँ एकदम हामी हाइवेबाट, हाइवे भन्नाले पिच रोडबाट चाहिँ अलिकति अफ रोडमा थोरै जानुपर्ने अवस्था र यहाँ जाम सानो बाटो भएकोले अलिकति जाम भइरहेको छ। स्कुटीहरू बाइकहरू यसरी यो हामी तल्लोबाट गएको भए चाहिँ अलिक फ्री हुन्थ्यो। र आजको सन्धान स्थलको यो नि यहीँ रहेछ, राख्ने ठाउँ यहीँ रहेछ है। त्यो चाहिँ
ऊ त्यता राख्नु पर्यो।
उयो बारी हाम्रो भद्रपुर झापादेखि पनि यहाँ हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ धरानको खानेपानीको लागि चाहिँ श्रमदान गर्न किराँत राई आँखा कमल गाउँ कार्य समिति झापाबाट पनि आइराख्नु भएको छ है। यसरी लम्बद्ध रूपमा। ए यहीँ रहेछ नि त, नजिकै रहेछ। ल है, ल ल ल सर, आज दोस्रो हप्ता, दोस्रो पटक, सरको दोस्रो पटक। ल हजुरहरू झापादेखि? हजुर हजुर, यहाँ झापा बिहान कति बजे हिँड्नुभयो हजुर?
हजुर, झापादेखि। हजुर, हामी 6 बजे। हजुर,
6 बजे है। कति घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नु?
यहाँ आइपुग्नु त्यस्तै 2 घन्टा लाग्यो होला।
हजुर, यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
यो फर्स्ट टाइम हो। हजुर
फर्स्ट टाइम है, तपाईँहरू फर्स्ट टाइम है। तर झापादेखि अरू बेला पनि अरू श्रमदाताहरू पनि आइरहनु भएको थियो होइन?
हजुर,
ए हस्, ल तपाईँहरूलाई एकदम welcome छ है, आइदिनु भयो उहाँदेखि है हाम्रो धरानको लागि। हामी पनि तपाईँहरूको ठाउँमा आएर श्रमदान गर्न पाऊँ कुनै बेलामा। ल यो चाहिँ कुनै 3 गाडी मात्रै?
तिन गाडी आएको छौँ होला। हजुर हजुर, अनि एउटा सानोसँग 4 गाडी।
ए मात्र 3 गाडी, 4 गाडी। ल ल तपाईँलाई एकदम धन्यवाद होइन।
आज श्रम 2081 साल चैत्र महिनाको 2 गते हामी श्रमदानमा आएका छौँ। अब मैले केही कुराहरू यहाँहरूलाई सुनाउनु पर्ने हुन्छ सिक्रीको रूपमा। त्यसो भएको कारणले साथीसँग नबोलिदिनु होला।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा
देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
देश बनाउने,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने।
म हुँ श्रमदाता। यहाँहरू सम्पूर्ण।